बधाई छ, यहाँहरू प्रतियोगिताको तेस्रो स्थान हासिल गर्न सक्नु भएको छ। यो सफलतालाई कसरी लिनुहुन्छ?
सबभन्दा पहिला चाहिँ म आफ्नो टिम एपीएफलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो अपर्च्युनिटी दिनुभयो। अनि त्यही भनौँ।
यहाँ आज प्लेयर अफ the match पनि हुनुभएको छ।
नमस्ते, Thank you the.
कसरी, मतलब यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ तपाईँको पर्सनल एचिभमेन्टलाई चाहिँ?
समग्रमा चाहिँ हिजोको भन्दा आजको खेल चाहिँ अलि राम्रै भयो, त्यही भएर खुसी नै छु। साथै मेरो टिमले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो, सो धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु उहाँहरूलाई।
यो ओभरअल टुर्नामेन्टको जर्नीलाई चाहिँ कसरी लिनुहुन्छ? समराइज गर्नुपर्दाखेरि कसरी समराइज गर्नुहुन्छ?
जर्नी भन्नुपर्दा चाहिँ अब म्याच हो, अब जित्नुपर्ने थियो, सो अब के आफ्नै कमजोरीहरूले हार्न पुग्यौँ, सो राम्रै भनौँ।
यस्तो लिग एउटा खेलाडीको लागि चाहिँ कति आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई?
खेलाडीहरूको इम्प्रुभमेन्टको लागि चाहिँ यस्तो गेमहरू चाहिँ एकदमै धेरै आवश्यक पर्छ। अनि जति धेरै गेम भयो उति धेरै इम्प्रुभमेन्टहरू हुँदै जाने होस्। त्यही भएर चाहिँ अब नेपालमा जति सक्दो लिगहरू म्याचहरू हुँदै गयो उति सक्दो भलिबल खेलाडीहरूको इम्प्रुभमेन्ट हुने हो। सो मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ यो कुरा चाहिँ।
यहाँहरूले ओभरअल तेस्रो स्थान त लिएर जाँदै नै हुनुहुन्छ। एज अ प्लेयर इन्डिभिजुअली यहाँले चाहिँ यो प्रतियोगिताबाट के के लिएर जाँदै हुनुहुन्छ, के सिकेर जाँदै हुनुहुन्छ, या त्यसलाई पोइन्ट आउट गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
आफ्नो टिमभन्दा चाहिँ अब म अहिले एपीएफको टिम चाहिँ एकदमै अलि टिमहरू चाहिँ अलि राम्रो भएको कारण, जस्तै अब हाम्रोमा जुनियर बहिनीहरू हुन्छ भने यो टिममा चाहिँ एक्सपिरियन्स गरेका दिदीहरू हुनुहुन्छ। सो अब नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ टिमबाट खेल्नु चाहिँ, यही कुराहरू सिक्न पायो।
तपाईँको फ्यानलाई के भन्नु छ?
अब एकदमै धेरै सपोर्ट गर्दै आइरहनु भएको छ, अझ धेरै यस्तै माया र सपोर्टको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद।